धन्यवाद। यस राष्ट्रिय गोष्ठीका अध्यक्ष महोदय, प्रमुख अतिथि सम्माननीय श्री प्रकाशमान राउतज्यू, विशिष्ट अतिथि नेपाल राज्यका महाधिवक्ताज्यू, नेपाल बारका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, नेपाल बारका पदाधिकारीज्यूहरू, वरिष्ठ अधिवक्ताज्यूहरू लगायत सम्पूर्ण मेरा अग्रज तथा सम्पूर्णमा सम्मान तथा अभिवादन। आज हामी यो गोष्ठीमा पूर्व मेचीदेखि महाकालीसम्मका हामी कानुन व्यवसायीहरू एकसाथ उपस्थित भएका छौँ र यसअघि नै भनिसकिएको छ कि यो हामी ऐतिहासिक मोडमा केही अब अहिलेको जुन संघीयता कार्यान्वयन संविधानको यो जुन कार्यान्वयन छ त्यसमा चाहिँ धेरै कुराहरू, धेरै विषयहरू उठिसकेको अवस्था छ र अब फेरि हामी कानुन व्यवसायीहरू एकपटक पुनः एउटा सामाजिक अभियन्ताको जसरी यस पहिले हामीले भूमिका निभाएका थियौँ त्यसरी नै अब हामी फेरि कानुन व्यवसायीहरू अगाडि बढ्नुपर्छ र अहिलेका समसामयिक विषयहरूमा कोशी प्रदेशको तर्फबाट यहाँ मैले भन्नुपर्दा र साथीहरूको सम्पूर्ण हामी कोशी प्रदेशका बारहरूको एउटै आवाज आएको छ र यो कुराहरूमा हामीले अब नयाँ ढङ्गले सोच्नुपर्छ र यी विषयहरूलाई उठाउन अहिले मैले कोशी प्रदेशको तर्फबाट बारहरूबाट उठाइएका विषयहरूमा अध्यक्ष विरुद्धको जुन अवहेलना मुद्दा छ, केन्द्रीय बार एक ढिक्का रहेको छ भन्ने हामी मोफसलका कानुन व्यवसायीहरू विश्वस्त छौँ। त्यसै गरेर बारका सबै प्रकारका निर्णयहरूलाई कार्यान्वयन गर्न हामी सिङ्गो कोशी प्रदेशका बार इकाइ र कानुन व्यवसायीहरू प्रतिबद्ध छौँ र रहिरहनेछौँ। अध्यक्ष विरुद्धको अवहेलना मुद्दा संस्थागत आक्रमणको रूपमा हामीले बुझेका छौँ। यो अवहेलना मुद्दालाई संस्था कमजोर पार्ने नियोजित उद्देश्यका साथ प्रतिवेदन उठाइ दर्ता गरिएको हुँदा हाम्रा अग्रज कानुन व्यवसायीहरू, पूर्व पदाधिकारीहरू समेतले यसलाई संस्थागत प्रतिष्ठाको विषय बनाई निराकरणको लागि भूमिका खेल्नुहुन्छ भन्ने विश्वास लिएका छौँ। न्यायालयको नेतृत्व गर्नुहुने सम्माननीयज्यू कानुन व्यवसायी पृष्ठभूमिकै रहनु भएको हुँदा बार बेन्चको असहजता छिट्टै समाधान हुने विश्वास लिएका छौँ। त्यसै गरी नागरिकको न्यायमा पहुँच, सहज न्याय, सम्पूर्ण कानुन व्यवसायको वृत्ति विकास, सर्वोच्च अदालतको कार्यबोझ समेतलाई मध्यनजर गर्दै सर्वोच्च अदालतलाई रहेको पुनरावेदकीय क्षेत्राधिकार कटौती गरी अभिलेख अदालतको रूपमा मात्र कायम गर्नुपर्ने र यसका लागि दोहोऱ्याइ पाउँ सम्बन्धीका निवेदनमा निस्सार दिने वा नदिने विषयका सुनवाई 3 वा सोभन्दा बढी सदस्य रहेको बेन्चबाट सुनवाई हुने व्यवस्था गर्नुपर्ने, स्थानीय तह र प्रदेश सरकारले बनाएका कानुनहरूको विषयमा विवाद आएमा उच्च अदालतबाटै सुनवाई हुने प्रबन्ध गर्नुपर्ने, अनुसूची 1 र 2 का मुद्दाहरूको अनुसन्धान र अभियोजन फरक फरक निकायले गर्ने हुँदा मानव अधिकारका न्यूनतम मापदण्डमा फरकपना देखिएकाले एउटै निकायबाट अनुसन्धान र अभियोजन हुनुपर्ने ध्यानाकर्षण गराउन हामी चाहन्छौँ। त्यसै गरेर कारागारभित्र रहेका कैदीबन्दी अथवा थुनुवाहरूको मानव अधिकारको आन्तरिक व्यवस्थाको कारण दयनीय भएको हुँदा कैदीबन्दीको आधारभूत मानव अधिकारको सवालमा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। हिरासत तथा कारागारभित्र रहेका कैदीबन्दीहरूमा सङ्क्रामक तथा सरुवा रोग लागेका जस्तै HIV positive, plague लगायतका कैदीबन्दी राख्ने छुट्टै कक्ष नभएको हुँदा यस्ता थुनुवा तथा कैदीबन्दीलाई अलग्गै राख्ने निजहरूको आधारभूत मानव अधिकारको विषयहरू प्रत्याभूत दिलाउन जोरदार माग गर्दछौँ। यी विषयहरू हामी हाम्रा कोशी प्रदेशका बारहरूबाट उठाइएका विषय हुन् र अन्त्यमा यी विषयहरूलाई यस मानव अधिकारको गोष्ठीबाट यी कार्यान्वयन गर्न चाहिँ घोषणापत्रमा समेटियोस् भन्दै अन्त्यमा कोशी प्रदेशको सम्पूर्ण बारहरूको तर्फबाट सम्पूर्णमा धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।